हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। र मेरी आमाले कहाँ जान्थिन् भनेर भन्छु नि मैले, अन्तिममा फेरि आउँछ छोरीमै आउँछ क्या कुरो। अनि अहिले पनि मान्छेले भन्छन् कि छोरी फलानाको के जन्मियो भन्दा छोरी भनौँ भने अहिले पनि मुख खुम्चाउँछन्। सबैलाई छोरा चाहिएको छ, सबैलाई नै छोरा चाहिएको छ, छोरी कसैलाई नै चाहिएको छैन क्या। यसो सम्झिँदाखेरि यिनले त छोरी पाइन्, एउटी छोरी पाउँदा त्यो हालत भयो भने सबैलाई अहिले पनि जम्मैलाई छोरा चाहिएको छ, छोरी कसैलाई चाहिएको छैन। तर ती छोरालाई छोरी चाहिँ कुन आमाले जन्माइदिन्छ त? त्यो छोरी जन्माउने आमालाई नि त छोरै चाहियो होला नि त, होइन?
त्यही त। हो।
हो कि नै?
हो त।
भने त्यो जुन उनीहरूका छोरालाई छोरी त चाहियो नि त, छोरी ल्याउँदाखेरि त्यो आमालाई पनि त छोरै चाहिएको होला नि त। छोरी चाहिँ कहाँबाट ल्याउँछन् त? छोरी भनेका छन्, हेला गरेका छन्, छोरी भनेका छन्, देख्न सकेका छैनन्, छोरी भनेका छन्, छोरै मात्रै भनेका छन्, छोरै मात्रै भनेका छन्। कस्तो त सबैलाई छोरै मात्रै चाहिएको त? छोराछोरी सबै एउटै भन्नु पर्दैन। त्यो छोरो पाउँदा नि उस्तै गरी पाएको हुन्छ, छोरी पाउँदा नि उस्तै गरी पाएको हुन्छ। किन छोरी चाहिँ मेरी चाहिँ आमालाई चाहिँ किन यति साह्रो नफरत गरेको त? तपाईँलाई त अरू केही होइन, बाउले छोडो भनेर पाल्नुपर्छ भनेर हो क्या मान्छेले।
पाल्नुपर्छ भनेर।
छोरी पहिला गइहाल्छ, त्यो छोरीले कस्तो ज्वाइँ आउँछ हेर्दैन, पाल्ने त भोलि हामी नै हो नि भनेर तपाईँलाई चाहिँ मुख नहेरेका कारण चाहिँ त्यो हो है आफन्तले।
त्यसको